बिहानको समय छ अहिले यहाँ, अनि म चाहिँ पूर्व सिक्किमको दलपचन्द आरिटार यो ठाउँमा छु। हिजो बेलुकी हामी आइपुगेको हौँ। अनि यहाँ आरिटारको झिल पनि यहाँबाट देखिँदैछ। हिजो रातिको दृश्य अर्कै थियो है, अहिले पनि त्यही हो, तर उज्यालोमा चाहिँ यहाँ झिल देखिँदैछ। अनि यहाँ हिमाल। सो यो चाहिँ हाम्रो ललित बुबुको वासस्थान रहेको छ। यहाँ होमस्टेमा रहेको छ, कञ्चनजङ्घा मिरर होमस्टे। यो ठाउँबाट यति सुन्दर दृश्य देखिन्छ है। अनि हामी चाहिँ अब अलिक माथि एउटा ठाउँ छ मूल खड्का, त्यो ठाउँ चाहिँ पश्चिम बङ्गालमा पर्दछ है। हामी गएका छैनौँ, तर सुनेका छौँ कि त्यो ठाउँमा चाहिँ एउटा झिल रहेको छ। अनि त्यस झिलमा चाहिँ कञ्चनजङ्घाको प्रतिबिम्ब देखिन्छ। अनि अघि चाहिँ हिमाललाई अलिकति बादलले ढाकेको थियो भने अहिले यसरी खुल्ला भइरहेको छ।
बिहानको दिनमा कोलकाताबाटै छिरेको जस्तो रहेछ नि त।
म होइन, पहिले यो कुराको भ्यालु हुन्थेन कि अहिले कुनै किन मजा लाग्छ यस्तो चिजहरू। सो रातो बादलमा चाहिँ घाम झुल्किरहेको छ। यो चाहिँ दोक्लाम हो, यो दोक्लाम। ए यहाँबाट चाहिँ कार्पेटिङ रहेछ नि त। आ बुढ्यो नि अब गाडी।
यो नेउरा डाँडा चाहिँ है त्यहाँनिर।
यो डाँडा।
अब चाहिँ आइपुग्न आँटे हाफ किलोमिटर।
हाफ किलोमिटर हो। सो हामी मूल खड्का गाउँ आइपुगेर चाहिँ क्रस भएर अब लेक जाँदैछौँ।
क्रस भएर मुलखर्क लेक।
यता हाम्रो ललित बुबु हुनुहुन्छ, उहाँको।
एकदमै राम्रो लेक छ, कञ्चनजङ्घा रिफ्लेक्सन हुन्छ क्लियर डेमा। तर आज चाहिँ अलिकति क्लाउड छ हो, क्लाउड छ।
आज अलिक डाउट छ किनकि कञ्चनजङ्घा साह्रै क्लियर देखिएको छैन।
र भयो भने त्यहाँको भ्यालीहरू राम्रो छ क्या, साइलेन्स भ्याली एकदम आफ्नो माइन्डलाई मेडिटेट गर्नु होइन, रिफ्रेसमेन्टको लागि दामी, त्यतिले नै पुग्छ।
ओके।
र पनि कञ्चनजङ्घाको रिफ्लेक्सन पाएन भने पनि राम्रो छ।
ओके, भनेपछि रिफ्लेक्सन देखेन भने पनि केही छैन, वर्थ छ आउनु है।
छ।
सो यो चाहिँ तपाईँको बोर्डर सेयरिङ एरिया पर्दछ वेस्ट बेङ्गल अनि सिक्किमको। जस्ट बुबुको मैले अघि जुन घर देखाएँ त्यसको अलिकति माथि नै चेकपोस्ट रहेछ, त्यहाँबाट बङ्गाल सुरु हुँदो रहेछ र यो एरियाहरू सबै बङ्गाल पर्दो रहेछ। अनि सायदै यो अलिक आर्मी जोन भन्छ कि के भन्छ यसलाई?
यो उयो हो, एसएसबी सीमा सुरक्षा हो।
अलिक यहाँ बोर्डर जोन भएर यता भुटान पनि नजिक भएकोले गर्दाखेरि चाहिँ एसएसबीहरूको निकै यता
क्याम्पहरू छ, ब्यारेक।
क्याम्पहरू रहेछ है।
अनि यो रचेलाको पनि आसपास हो। प्रायः जस्तो जति पनि नेचर लभरहरू, ट्रेकिङ गर्ने मान्छेहरूलाई त याद हुन्छ, यहाँ रचेला भन्छ होइन।
हजुर।
त्यहाँबाट एक साइडमा पाङ्गुलाखा वाइल्ड लाइफ सेन्चुरी, दुईवटा ठुल्ठुलो सेन्चुरी, एउटा नेसनल पार्क एउटा सेन्चुरी भएको जग्गा हो। अनि सिक्किमको सबैभन्दा ठुलो वाइल्ड लाइफ सेन्चुरी चाहिँ यो पाङ्गुलाखा वाइल्ड लाइफ सेन्चुरी हो। अनि यो जङ्गलमा थुप्रै एकदम रिच छ क्या यो एनिमलहरू पनि, तपाईँको जस्तो बाइसनहरू प्रायः जस्तो सिक्किममा आउने यहीबाट घुस्छ है।
ओके।
रोयल बेङ्गल टाइगर भेटेको थियो लास्ट इयर पाङ्गुलाखाको कति 12,000 फिट कतिमा, त्यो पनि यही फरेस्टमा भएको पाङ्गुलाखा वाइल्ड लाइफ सेन्चुरीमा।
ए ओके।
अन्त त्यो मात्रै नभएर फेरि फ्लोरा फनाहरू पनि एकदमै रिच छ।
यहाँ चाहिँ यो चाहिँ क्याफेटेरियाहरू हो।
यो चाहिँ क्याफेटेरिया हो, यहाँ स्टेको लागि सायद होला यो कटेजहरू बनिँदैछ।
ओके, दामी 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 दामी।
रिबन कटाइ चाहिँ भएको छैन यसको,
ओके,
रिबन कटाइ चाहिँ।
फिल छ, फिल फिल फिल। यता चाहिँ पिडी हाम्रो मिस्टर प्रदीप साम्पाङ।
यहाँ त अन्त अबको 15-20 दिनमा त पुरै हिउँ झर्ला जस्तो छ त अन्त, तुसारो च्यापच्याप छ त।
फेरि अहिले नै यस्तो छ है
हामी यतिको कटेजको अगाडि बस्नु यसरी बस्नु पाइएको छैन है, गाईहरू मजाले बसिरहेछ
फिल्डमा है, फिल्डमा।
हिलमा।
सो हामी यताबाट आयौँ अनि यहाँ तल चाहिँ लेक रहेछ है। सोचेको भन्दा अलिक ठुलै रहेछ लेक, जुन सोचेको थिएँ मैले है। सो बाटो त कन्टिन्यू छ, कता जान्छ थाहा छैन। सो हामी चाहिँ अब यता, अच्छा हिमाल चाहिँ कता पऱ्यो? यता है।
उता त्यो मन्दिरबाट
उहाँ हेर्नु नि एउटा फोटो रहेछ कि।
तपाईँले योमा अब आइ त हाल्नु हो, यहीबाट अलिकति देखाइदिनुहोस् न तपाईँको बेला। काञ्चनजङ्घा चाहिँ यस्तो पाराले देख्छ हो। आज अब यस्तो मौसम छ, नभए त राम्रो थियो नि।
अहिले चाहिँ यस्तो देख्छ है।
हजुर, क्रिस्टल क्लियर भएको
अह क्रिस्टल क्लियर यो चाहिँ एकदम। ओहो ठिकै छ, केही छैन, आइ त भयो।
एकदम होली लेक हो यो चाहिँ। यो चाहिँ कति 7000 फिटमा छ होला एप्रोक्स।
ओके।
अनि यो एरियामा चाहिँ तपाईँको मैला सैला के गर्नु भने इयरली रामनवमी फेस्टिभल लाग्छ। त्योमा चाहिँ ठुलो एकदम गाउँलेहरू आएर पूजा पनि गर्छ, मेला पनि हुन्छ त्यति बेला, गुराँसको फुल टिप्नेहरू ताँत हुन्छ। अनि यो लेकमा चाहिँ पत्ताहरू चाहिँ बस्दैन क्या, पत्ताहरू चाहिँ बस्दैन। यो वरिपरि कति प्लान्टहरू छ होइन, रुखहरू, तर पनि छैन पत्ताहरू चाहिँ, एकदम होली लेक हो।
हो यस्तो हो,
अनि यसको सामनेमा भ्याली छ, यहाँ ग्रिन भ्याली एकदम, त्यो भ्याली चाहिँ एकदम रमाइलो देख्छ तपाईँको, त्यहाँ जानुपर्छ अहिले, मजा आउँछ।
हुन्छ।
अन्त यो रुख चाहिँ के को हो, उहिले हामी जमानादेखि अब केटाकेटीदेखि आउँथ्यो हामी होइन यहाँ, त्यति बेला नि थियो पानीमा, अहिले पनि छ।
त्यति बेला पनि थियो यो?
त्यो त्यता चाहिँ गएर मान्छेले फोटो खिचेर क्या, अहिले चाहिँ काँडे तार लागिदिएर।
ए ओके। सो हाम्रो पिँढीलाई के भन्नु छ यहाँ आएर, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
यो ठाउँ चाहिँ फर्स्ट अफ अल चाहिँ अब एकदमै पिसफुल, तर यसको मेन एट्र्याक्सन चाहिँ यसको रिफ्लेक्सन, कञ्चनजङ्घाको, माउन्ट कञ्चनजङ्घाको रिफ्लेक्सन रहेछ। र आज चाहिँ हामीलाई अलिकति फेरि पनि नेक्स्ट टाइम तिमीहरूको अझै इच्छा पुरा अर्को पालि मात्रै गर भनेको होला प्राकृतिकले, त्यही भएर अब आज अलिकति नेचरले साथ दिएन, पारि बादलले छोपेकोमा चाहिँ कञ्चनजङ्घा त्यसको रिफ्लेक्सन चाहिँ सिधा यो पोखरीमा हुँदछ, त्यो मात्रै देख्नु पाएन। अरू चाहिँ सबै यहाँ नेचरको जुन चाहिँ यो इन्भाइरोमेन्ट छ त्यो चाहिँ हामीले एकदमै मजाले फिल गऱ्यौँ, आनन्द भइरहेको छ।
सबै आनन्द आइरहेको छ है।
सायद तपाईँलाई पनि त्यही भयो होला बुबु, त्यही भइरहेको।
Same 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 भइरहेको छ। वा बुबु, तपाईँ त यहाँको लोकल जस्तै हुनुहुन्छ है। कतिपल्ट आउनुहुन्छ तपाईँ, मतलब कति कहिले कहिले आउनुहुन्छ
म त मन्थली गेस्टहरू लिएर अब बेङ्गली टुरिस्टहरू आउँछ, अरू टुरिस्टहरू आउँछ, कति 2-3 खेप 4 खेप त आइबस्छु महिनामा।
महिनामा? ए रेगुलर हुन्छ भनेपछि।
एकदमै टुरिस्टहरूले मन पराउने गर्छ, किन अब नेचर चाहिँ उनीहरू खोज्दै आएको हुँदो रहेछ क्या प्रायः प्रायः।
हजुर हजुर,
अब हामी त नेचरसँग एट्याचै छौँ, उहाँहरूले चाहिँ पुरै लुप्त मजा लिन्छ, डिपली उनीहरूले फिल गर्छ कि रिफ्रेसमेन्ट, माइन्ड रिफ्रेसमेन्टको चाहिँ एकदम ठुलो जग्गा हो, किन पिसफुल पनि एउटा फ्याक्टर होला लोकेसन।
हो एकदमै एकदमै। यो लेक तपाईँहरूले कहिलेदेखि सानैदेखि देख्नु भएको?
यो लेक त हामीले एकदम सानोदेखि, योमा चाहिँ आसपासमा पहिला मूल खर्का भन्छ यो जग्गालाई, किनभने खर्का भनेको चाहिँ पहिला के बुझ्दो रहेछ भने गोठहरू राख्ने जग्गा क्या, जहाँ चाहिँ पानी हुन्छ त्यो यस्ता यो खर्काहरू राम्रो छ वरिपरि, ग्रिन भ्यालीहरू है, साइलेन्ट भ्यालीहरू। अनि यो जग्गा चाहिँ के छ, लेकमा त पहिला बाघ आउँथ्यो अरे पानी खानु भन्छ हो, ठुल्ठुलो बाघ होइन, चिताहरू होला है। अन्त योमा त अब पानी खाने जनावरहरू त थुप्रै आइबस्छ। अनि यस्तो छ यो लेक चाहिँ।
अच्छा।
यहाँबाट साँच्चै अलिकति इन्फर्मेसन एड गरिदिइहालौँ। यहाँबाट अलिकति 2 घन्टा जस्तो, 2 घन्टा उकालो गयो भने रचेला ट्राई जङ्सन पनि भन्छ त्यसलाई, भुटान, सिक्किम र बङ्गालको जङ्सन छ, त्यहाँ पनि पुग्छ। अनि त्यहाँबाट ओह्रालो गयो भने तोदे ताङता भन्ने एउटा झोलोङ भन्ने जग्गा छ, हौ त्यो जग्गा पनि यहाँबाट हिँडेर गयो भने जान्छ। किन पहिलाको टाइममा हामी सानो हुँदा हाम्रो आरिटारमा चाहिँ एउटा गुम्पा छ, सेडा गुम्पा। त्यहाँ चाहिँ अब बुद्धिस्ट स्टुडेन्टहरू आउँथ्यो भुटानबाट। अनि त्यो टाइममा यही बाटो हिँडेर जाने गर्थ्यो कि। त्यहाँ एउटा स्टोरी पनि छ कि यस्तो जति बेला चाहिँ नानी आएको थियो, तर यो हो कि होइन यथार्थ चाहिँ, त्यो नानी चाहिँ कसो एक्लै हुँदाखेरि जङ्गलमा हराएको कुराहरू पनि छ।
एउटा छ।
त्यो चाहिँ अब हामीले सानो हुँदा सुन्ने कुरा गर्थ्यौँ, सायद हुनैसक्छ नहुनै सक्छ, त्यो चाहिँ याद भएन। अनि यहाँबाट मान्छे चाहिँ एकदम ट्राभल गर्थ्यो पहिला चाहिँ।
ओके। सो त अब यो लेकबाट हामी अलिक माथि जाँदैछौँ है। एकदम पिसफुल ठाउँ, अनि आउन सकिन्छ है मजाले नै। कसको निङ्गुरी हो? हो म त हारे भन्ने फिल रहेछ नि त, फिल। यसलाई चाहिँ के भ्याली भन्छ भन्नुभयो?
यसलाई चाहिँ म चाहिँ भन्छु साइलेन्ट भ्याली, मूल खर्का भ्याली नै हो।
Silent valley.
Main of the main Kharka, मूल भनेको मेन खर्का भनेको चाहिँ त्यो गाई गोरु चर्ने जग्गा रहेछ, मेन गाई गोरु चर्ने जग्गा।
त्यही भएर गाईहरू पुरा हुँदो रहेछ त है।
गाईहरू अहिलेसम्म पनि हजुर
ओके, भनेपछि यो ठाउँ विन्टरमा चाहिँ ओभरै चिसो हुँदो रहेछ, थाहा पाइयो।
एकदमै।
पेदोङहरू
पेदोङै हो यो। सो यो देख्दै चाहिँ पेदोङ हो, यताबाट देखिँदैछ। र यता जो हुनुहुन्छ है उहाँ चाहिँ एकदमै हेल्थ कन्सियस, अनि यस्तो घाँसहरू देखेपछि एकदमै यहाँ शीतको, उहाँले शीतमा हिँडेर चाहिँ
कहाँ पाउँछ त अन्त गान्तोकतिर बजारतिर कहाँ यो शीत कहाँ पाउँछ त? यो त करोडको शीत हो नि।
शीतमा हिँड्नु राम्रो हो भन्छ नि कि। एकदम यता फिटनेस ए के अरे हेल्थ कन्सियस, एकदम फिटनेस फ्रिक हो नि त। कस्तो
त्यस्तो नै होइन कि यसलाई अब किन खेर फाल्नु भनेर मात्रै नि आएको बेला।
तपाईँलाई गइगयो अब यसो हो होइन। अघि पबक नर्थ बेङ्गलको पाटा हेर्नु चाहिँ यहाँ आउनुपर्छ तपाईँको। सन्दकपुर फालुटको रेन्जदेखि लिएर हो सबै देखिन्छ नि त हौ यहाँबाट।
हो रहेछ।
रचेला गएपछि त अझै उँधो। टेन्ट लिएर लगाएर बस्छ नि केटाहरू।
अनि यहाँ त अन्त तलबाट हाइकिङ गर्दै आएर त्यसै मुड उयो हुँदो रहेछ नि बिहान अन्त।
योगा गर्नु है आज।
योगा मेडिटेसन खास पिसफुल चाहिँ यो हो नि त। गाडीको साउन्डहरू कहीँ त छैन अन्त।
यहाँ पर चाहिँ फुटबलहरू पहिला हुन्थ्यो नि फुटबल।
फुटबल यता फुटबल हुन्थ्यो। आम्मा
यहाँ पनि खेल्ने जग्गा। अनि यही बाटो यो हिलको रिजबाट चाहिँ जान्छ नि माथि रचेला।
होइन हजुर।
यो माथि रमिते भन्छ, त्यो चाहिँ त्यसको फाइभ त होइन 2-3 किलोमिटरको रेडियसमा चाहिँ पुरै चाँप गुराँसो फुल्छ क्या, एकदमै दामी यो मार्च अप्रेलमा चाहिँ।
ओके।
आँखा अलिक छुट्टी छ कि
एकछिन भए पनि त्यही ल्याइहालौँ भनेर।
आम्मा मजा देख्दो रहेछ नि यहाँबाट। आह के मजाको देखेको आम्मा। सुटिङ हुने लायकको रहेछ नि यहाँ त।
दयाहाङले यस्तोमै गरेको होइन, हारे हारेको।
ल अब बुबुले हामीलाई मजाले घुमायो बिहानै, बिचरा थाकेको थियो हिजो, उठ्नु त मन थिएन होला, तर अब फिलले गर्दाखेरि, यताको फिलले गर्दाखेरि
फिल बेस बिहानै एक्टिभ हो नि त है।
मैले त कुरा कम्प्रोमाइज गरिदिएको थिएँ नि बिहान, ए अर्कोले लगाएको छ नि त फोन फेरि। ओके, त फर्स्ट टाइम यो ठाउँमा पनि आयो, अनि यो ठाउँ अलिक अनएक्सप्लोर पनि छ, कतिजनालाई थाहा छैन, हाम्रो पिँढी निचालाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन, अहिले आएर अलिक थाहा हुँदैछ। र ललित बुबालाई धन्यवाद छ हामीलाई बिहान बिहान यसरी घुमाइदिनु भएकोमा। एकदमै दामी भ्यू, यो आउनै पर्ने जग्गा जस्तो लाग्यो मलाई चाहिँ, एटलिस्ट हामी चाहिँ यता हेर्नुपर्ने ठाउँ जस्तो लाग्यो। र अब हामी फेरि ब्याक टु हाम्रो ललित बुबाको वासस्थान। र यति भन्दै यो भिडियोलाई चाहिँ म यतिमै एन्ड गरिरहेको छु। अनि हुन्छ, अर्को पार्ट पनि आउँछ, त्यो हामी खिच्छौँ, त्यो पनि हेर्नु होला भन्दै अहिलेको लागि चाहिँ यस भिडियोबाट हामी बिदा चाहन्छौँ।
Bye bye.
Bye bye.